नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं लोकेन्द्र भट्ट र शान्ति लामा। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्ट्रिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले तयार पारेको हो। गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 मा समावेश गरिएका 19वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पस्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ।
आजको कार्यक्रममा हामी अलैंची व्यापारको अवस्थाका विषयमा नेपाल अलैंची व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष दीपक नेपालसँग गरिएको कुराकानी।
एउटा कन्साइनमेन्ट नेपालबाट कराँची पुग्न पर्यो भने 45 दिन लाग्छ। 45 दिनको डेलिभरी टाइममा धेरै मूल्यमा उतार चढाव भइरहेको हुन्छ।
म्याग्दी जिल्ला पाखापानीमा रहेको धौलागिरी हब्स प्रशोधन उद्योगले उत्पादन गर्ने लोक्ता कागजका विषयमा उद्योगका प्रतिनिधि खगवीर पाइजासँग गरिएको कुराकानी।
बितेको सालहरूमा त मैले महिनामा 30 कुरी नै गराएको थिएँ, तर त्यसले चाहिँ भने जस्तो बजार नपाउने।
साताको विचार र केही खबरहरू सुनाउनेछौ। कार्यक्रम सुन्दै गर्नुहोला।
कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। नेपालबाट निर्यात मात्र हुने कृषि एवं मसला बाली अलैंचीको व्यापारलाई नेपाल सरकारले तुलनात्मक लाभको क्षेत्रको रूपमा पहिचान गरेको छ। अलैंचीको व्यापारलाई प्रवर्धन गर्ने विभिन्न कार्यक्रम पनि बनाइएका छन्। खास गरी अलैंचीको खेतीमा विभिन्न रोगको प्रकोपका कारण बगानहरू मासिँदै गएपछि उत्पादन घट्दै गइरहेको छ। पहिले नेपालको पूर्वाञ्चलका जिल्लाहरूमा मात्र खेती हुँदै आएको अलैंची हाल देशका अरू स्थानहरूमा पनि व्यावसायिक खेती थालिएको छ। अलैंची खेतीको क्षेत्र विस्तार भए पनि यसको उत्पादन र उत्पादकत्व भने बढेको छैन। अलैंचीको घट्दो उत्पादन नै अलैंचीको व्यापारको अहिलेको मुख्य समस्या रहेको व्यवसायीहरू बताउँछन्। साथमा भारतीय बजार मार्फत मात्र अलैंची निर्यात गर्नुपर्ने भएकोले यसको व्यापार पनि सहज नभएको उनीहरू बताउँछन्। हामीले नेपाल अलैंची व्यवसायी महासंघका वरिष्ठ केन्द्रीय उपाध्यक्ष दीपक नेपालसँग अलैंचीको व्यापारको अवस्थाका विषयमा कुराकानी गरेका छौं।
आजको दिनमा हेर्दा मूल्यलाई आधार मान्ने हो भने सायदै नेपालको ठूलो मुद्रा भित्रिने व्यापार, लिगल डाटा हेर्ने हो भने पनि 3 अरब भन्दा बढी मूल्य नेपाल भित्रिन्छ। तर उत्पादनको अवस्थालाई हेर्ने हो भने दैनिक रूपमा खस्किँदै गएको अवस्था। यसले चाहिँ आगामी 4-5 वर्षपछि अहिलेको दिनमा व्यवसायको व्यवसाय धराशायी अवस्था र आगामी 4-5 वर्षपछि कहाँ पुग्ने हो भन्ने अन्यलताको अवस्था पनि देखिन्छ। तर मूल्यलाई मात्र आधार मान्ने हो भने चाहिँ आजको दिनमा एकदमै राम्रो, उत्कृष्ट नेपाली किसानहरूले धेरै ठूलो अर्थोपार्जन गर्ने व्यवसायको रूपमा अलैँची स्थापित भएको नै हो।
यो चाहिँ कुन कुन देशमा निर्यात भएको अनुभव छ?
होइन, आजभन्दा 4-5 वर्ष अगाडिको डाटा हेर्ने हो भने चाहिँ नेपालबाट प्रत्यक्ष रूपमा तेस्रो देशहरू निकासी भएको तथ्याङ्क पनि छ। तर आजको दिनमा सबै अलैँची भारत जाने र भारत भएर पाकिस्तान र पाकिस्तान मार्फतै अन्य देशहरूमा जाने रेकर्ड देखिन्छ। त्यस प्रत्यक्ष रूपमा तपाईँको युरोपियन कन्ट्रीहरूतिर चाहिँ नेपालबाट अलैँची गएको तथ्याङ्क एकदमै न्यून छ आजको दिनमा।
किन त्यस्तो भएको?
अनि यावत समस्याहरू छन्। अब हामीलाई उपलब्ध गराएको सरकारले आजसम्म चाहिँ इन्डियाले हामीलाई चाहिँ कलकत्ता पोर्ट मात्र उपलब्ध गराएको छ। कलकत्ता पोर्ट पनि निकासीको लागि एकदमै अप्ठ्यारो हो। एउटा कन्साइनमेन्ट नेपालबाट कराँची पुग्नु पर्यो भने 45 दिन लाग्छ। 45 दिनको डेलिभरी टाइममा धेरै मूल्यमा उतार चढाव भइरहेको हुन्छ। र सँगसँगै अब एलसीको प्रोसेसहरू अब इन्डिया पाकिस्तान बीचमा चाहिँ हिजोदेखि नै पुस्तौनी व्यापारहरू चलेका छन्। पुस्तौँ पुस्ता भयो उहाँहरू बीच व्यापार भएको, उहाँहरू बीच दोहोरो व्यापार हुन्छ। हामी कहाँ चाहिँ अलैँची बेचेर क्यासै पैसा ल्याउनु पर्ने हुन्छ भने चाहिँ उहाँहरू कहाँमा मसलाको पनि दोहोरो कारोबार भएकोले गर्दा चाहिँ प्रत्यक्ष रूपमा इन्डिया पाकिस्तानको नै व्यापार, इन्डियाबाट नै पाकिस्तान जाने ट्रेन चाहिँ अलिकति आजको मितिसम्म राम्रो देखिएको छ।
अहिले व्यापारको ट्रेन्ड हेर्दाखेरि पनि भारत भएर अथवा पाकिस्तान भएर अन्य मुलुकमा पनि जान्छ होइन। यो हाम्रो अलैँचीको चाहिँ माग बजार चाहिँ अन्य देशमा, युरोपियन देशमा, अरब कन्ट्रीहरूमा पनि छ भनेर भनिन्छ होइन। यसलाई हाम्रो मार्केटको विविधीकरण गर्नको लागि केही त्यस्तो प्रयास भयो भने हामी आफै तेस्रो मुलुकमा चाहिँ बेच्न सक्थ्यौं भन्ने केही सुझाव छ यहाँको?
होइन, निश्चय पनि अब भाया व्यापार हुनु र डाइरेक्टली रूपमा व्यापार हुनुमा अन्तर हुन्छ र आजको दिनसम्मको अवस्था भाया व्यापार नै हो। यदि चाहिँ अब हामी कहाँ चाहिँ अब जस्तो आजको दिनमा समस्या, मेजर समस्या भनेको मलाई लाग्छ पोर्टको समस्या हो। इन्डियाले चाहिँ हिजो पनि हाम्रो अब सरकारी स्तरबाट वार्ताहरू भइरहेछ विशाखापत्तनम पोर्ट उपलब्ध गराउने भनेर। यदि एउटा मात्र थप अर्को पोर्ट भयो भने पनि अब कलकत्ता बन्दरगाह यति भिडभाडको अवस्था भयो कि अलैँची डेलिभरी हुने टाइम नै ढिलो हुन्छ होइन। त्यसपछि त्यो बिचमा मूल्यको उतार चढाव आउन सक्छ। सँगसँगै करको नीतिहरू पनि स्पष्ट रूपमा कृषिमा लाग्ने करहरू अलिकति सहजता रूपमा र नेपाल सरकारले पनि यसलाई अलिक गम्भीरतापूर्वक सोचेर आज चाहिँ ठुलो यति यति ठुलो भोल्युम नेपाल भित्रिने चिजलाई चाहिँ अलि अलि गम्भीरतापूर्वक सोचेर अहिले पनि हेर्ने हो भने एनटिआइएस भनेर त नेपालबाट मेजर एक्सपोर्टिज आइटममा राखेको छ, तर चाउचाउ र अलैँचीलाई एउटै क्याटेगोरीमा राखेको छ। कमसेकम अलैँची त नेपाली किसानले उत्पादन गरेको चिज हो नि। चाउचाउको त र मेटेरियल नेपाली होइन, मैदासम्म इन्डियाबाट आएर यहाँ त खालि प्रोडक्सन हुन्छ। त्यो चिजलाई अलिकति गम्भीरता ढङ्गले सोच्ने हो भने चाहिँ यसको भविष्य छ। तथापि के भने यसको प्रयोगकर्ता भने इन्डियनहरू नै हुन्, माइग्रेट भएका इन्डियनहरू हुन्, मुसलमानहरू हुन् र युरोप अमेरिकामा पनि त्यही इन्डिया पाकिस्तानबाट माइग्रेसन भएर गएका मुस्लिम समुदायको भारतीय मूलका मान्छेहरूले खाने भएकोले गर्दा त्यहाँ चाहिँ त्यत्रो ठुलो खपत त नहोला, तर पनि त्यहाँ पनि अलैँचीको चाहिँ खपत त्यो वर्गलाई हामीले समात्ने हो भने त्यहाँ पनि अलैँचीको खपत चाहिँ राम्रो छ। त्यसैले अलैँचीको भविष्य चाहिँ मेरो विचारमा सरकारी तौरबाट अब एउटा व्यवसायीको क्षमताले, एउटा व्यवसायीको दक्षताले, एउटा किसानको उत्पादनको क्षमताले त्यत्रो असर नराख्ला, तर यसमा यो व्यवसाय र किसानको होस्टे हैसियतमा सरकारले अलि मजबुत भएर उभिदिने हो भने निश्चय पनि आगामी भविष्य अलैँचीको एकदमै सुनौलो छ। धेरैभन्दा धेरै नेपालमा अलैँची मार्फत चाहिँ पैसा भित्राउन सकिने सम्भावना प्रबल रूपमा देखेको छु।
उत्पादकदेखि लिएर क्रेतासम्म पुग्दाखेरिको यो प्रक्रिया छ नि, त्यो चाहिँ कसरी भइरहेछ?
हिजोको दिनको हिसाबको परम्परागत नै हो। एउटा किसानले अलैँची उत्पादन गर्छ, त्यहाँको स्थानीय सङ्कलक या बजारसम्मको व्यवसायी कहाँ उसले ल्याउँछ, यहाँको व्यवसायीले फेरि चाहिँ त्यो आफूले कलेक्सन गरेको अलैँची चाहिँ लगेर बिर्तामोडमा बेच्छ र बिर्तामोडबाट चाहिँ एक्सपोर्ट भएर जान्छ। प्रक्रिया यही हो। तर अब यो प्रक्रियालाई अलि सहजता बनाउनको लागि चाहिँ अब वेयर हाउसहरूको कन्सेप्ट ल्याउने हो, जस्तो भण्डार गृह राख्ने हो र अक्सन मार्केटको कन्सेप्टतिर हामी जाने हो भने चाहिँ जस्तो बिर्तामोडमा एउटा अक्सन मार्केट राख्ने हो भने सबैतिरका बायर्स र सेलर्सहरू त्यहाँ भएर त्यहीँबाट बेच्न सक्ने अवस्था भयो भने अलिकति योभन्दा केही मूल्य बढी पाउन सक्ने सम्भावनाहरू पनि देखिन्छ जस्तो हामीलाई लागेको छ।
बजारीकरणकै कुरा, हामी निर्यातकै व्यापारकै कुरा गरिरहँदाखेरि त्यहाँनिर चाहिँ गुणस्तरको कुरा हुन्छ होइन, हाम्रो कस्तो स्तरको क्वालिटी छ?
क्वालिटीलाई अहिलेको अवस्था, प्रेजेन्ट अवस्था हेर्ने हो भने हामीसँग सुधारिएको भट्टीहरूको सङ्ख्या अत्यन्तै न्यून छ। अहिले पनि हामी परम्परागत भट्टीबाटै उत्पादन गरिरहेको अवस्था हो र परम्परागत भट्टीबाट उत्पादन गरेको अलैँची स्मोक फ्री छैन र WTO स्ट्यान्डर्डको कुरा गर्ने हो भने चाहिँ त्यो स्ट्यान्डर्ड यसले मिट गर्दैन। तर अहिलेसम्म बजारको डिमान्ड यही प्रकृतिको अलैँची रहेको छ र आगामी दिनमा यदि तेस्रो देश निर्यात हुन थालेपछि चाहिँ हामीले चाहिँ फेरि सुधारिएको भट्टीको कन्सेप्टतिर अगाडि बढ्न पर्ने हुन्छ र त्यतिखेर चाहिँ स्मोक फ्री अलैँची यदि तेस्रो देशबाट डिमान्ड भएमा चाहिँ हामी धेरै पछाडि रहेको अवस्था हुनेछ। आजसम्मको प्रेजेन्ट सिनारियो त तपाईँको स्मोकवाला नै अलैँची हो र त्यही अलैँचीको डिमान्ड पनि छ। सबसे ठुलो समस्या बजारीकरण भन्दा पनि आजको दिनमा सबसे ठुलो समस्या उत्पादनको हो। यही अवस्था रहने भने आगामी 5 वर्षमा नेपालमा अलैँची जिरो लेभलमा पुग्नेछ। र हामी दुईटा चिजलाई मेरो विचारमा सँगसँगै लिएर जानुपर्छ। हामी चाहिँ नयाँ बिरुवा उत्पादन गरेर एउटा प्रक्रियालाई अगाडि बढाइरहेका छौँ, तर हामी कहाँ के कारणले अलैँची मरेर गइरहेको छ भन्ने कुराको अध्ययन अनुसन्धान प्रबल रूपमा भइसकेको अवस्था छैन। बाख्रा मरिरहेछ तर हामी बाख्रा बाँडिरहेछौँ, बाघ मार्नेतिर हामीले सोचेनौँ भने 5 वर्षपछिको अवस्था मैले त अत्यन्तै विकराल देखेको छु। त्यो यो यति पैसा नेपाल भित्रिरहेछ, यो पैसाबाट हामीले चाहिँ हात धुनुपर्ने अवस्था आउन सक्छ, एउटा चिज भने। अर्को चिज बजारीकरणका विषयमा पनि अब जस्तो धेरै चिजले प्रभाव पारेको हुन्छ। ट्याक्सेसनको कुरा छन्, हिजो जस्तो अवस्था त छैन, हिजो चाहिँ गैर करहरू पनि थियो, त्यो अवस्था आज छैन। र यो अस्ति यो राजनैतिक स्थिरता प्राप्त भइदियो भने यो सबै चिजहरूमा चाहिँ सकारात्मक भएर जान्छ भन्ने लागेको छ।
उहाँ हुनुहुन्थ्यो नेपाल अलैंची व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष दीपक नेपाल। अलैंचीको व्यापारको अवस्थाका विषयमा हामीसँग कुराकानी गर्दै। नेपालका घरेलु तथा साना उद्योगहरू उचित बजारको अभावमा समस्यामा पर्दै आइरहेका छन्। विदेशबाट आयात हुने वस्तुहरूसँग प्रतिस्पर्धा गर्न नसक्दा आन्तरिक बजार अनुकूल नहुँदा करोडौंको लगानी धराशायी भएको साना व्यवसायीहरूको गुनासो छ। नेपालका घरेलु तथा साना उद्योगहरूको उत्पादन क्षमता र गुणस्तरको वृद्धि गर्न नसक्दा निर्यात व्यापारमा पनि घरेलु तथा साना उद्योगहरूलाई सहज छैन। यसैबीच हामीले घरेलु तथा साना उद्योगलाई आफ्नो उत्पादन निर्यात गर्नका लागि के भइदिए हुन्थ्यो भनेर केही घरेलु तथा साना उद्योगीहरूलाई सोधेका छौं।
मेरो नाम राजेश श्रेष्ठ, पलाञ्चोक भगवती पस्मिना। सबभन्दा पहिले त भन्सार सुविधा चाहिन्छ। दोस्रो कुरो नेपाली वस्तुलाई पनि भन्सार भ्याटमा चाहिँ छुट दिएदेखि हामीलाई साना उद्योगहरूलाई सजिलो हुने थियो। भन्सारमा त गाह्रै छ भन्नु पर्यो अब, किनभने सामान वेटको हिसाबले लिन्छ। 1 किलोबाट अलिकति बढी भयो भने नि अर्को बराबर पैसा तिर्नुपर्छ। त्यसको लागि सरकारले केही गरिदिनु भएदेखि हामीलाई सजिलो हुन्थ्यो।
मेरो नाम भूषण मानन्धर हो। म नेपाभोलाई रिप्रेजेन्ट गर्दैछु। अब मेन त मार्केटिङ हो। तपाईँको उता चाहिँ मार्केटिङ बायर राम्रो हुनु पर्यो। प्लस तपाईँको चाहिँ कस्तोमा यहाँबाट धेरै लिङ्क छ। तपाईँले चाहिँ यहाँबाट अब यहाँबाट नगएको पनि धेरै सामान बाहिर गइरहेछ। अब तपाईँ कार्गो एजेन्ट थ्रु पठाए पनि भयो। तपाईँको त मेन कस्तो उताको बायर कन्ट्याक्ट चाहिँ राम्रो हुनु पर्यो।
Sita Kushwaha, Everest Pashmina Multidying Industry Private लिमिटेडको प्रोपराइटर। अहिले त हाम्रो देशको सबभन्दा प्रब्लम नै बत्ती हो होइन। अनि त्यसमाथि हामीलाई जुन हामीले कर तिर्छौँ नि त्यो र भन्सारको जुन हामीलाई अब एक्सपोर्ट गर्दाखेरि 200-300 रुपियाँ जुन दिन्छ नि त्यसले अलिक कम गरिदिए अथवा भनौँ न कुनै कुनै मेलामा अब इन्टरनेसनल मेलाहरू हुन्छ नि त्यस्तो मार्फत हामीलाई कुनै एक्सपोर्ट क्वालिटीको बनाउन उतातिर व्यापारी हामीलाई भेटाइदियो भने हामीलाई सजिलो हुन्छ सरकारले होइन, नत्र डाइरेक्ट नभेटुन्जेलसम्म त हामीलाई गाह्रो हुन्छ।
मेरो नाम डम्बर बहादुर खत्री, घर साहेजुङ इलाम, कम्पनी कञ्चनजङ्घा अर्ग्यानिक चिया उद्योग साहेजुङ। जस्तै अब हामीलाई काठमाडौँसम्म ल्याउँदा उहाँबाट ल्याउँदाखेरि बाटोमा यो ट्राफिकहरूले पुलिसहरूले एकदमै धेरै दुःख दिने गर्छ होइन। अब त्यो कति ठाउँमा त ट्याक्स पनि तिर्नुपर्छ। यी कुराहरू सरकारले सम्पूर्ण रूपमा छुट गरेदेखि आफ्नो देशबाट आफ्नो जिल्लाबाट अर्को जिल्लामा लान पनि यस्तो समस्या भइरहेको अवस्था हो। त्यो अब बढी अब त्यो हामीलाई सबभन्दा अर्ग्यानिक प्रमाणित गर्ने एउटा सबभन्दा मेन सरकारले गरिदिनुपर्छ। अर्ग्यानिक प्रमाणित भइसकेपछि त त्यस्तो ठुलो समस्या नै हुँदै हुँदैन। अब हामी सानो उद्योग व्यवसायहरूले त्यो प्रमाणित गर्न महँगो पर्ने हुनाले यो चाहिँ हामीले बारम्बार सरकारलाई भनिरहेका छौँ, सरकारले यो हाम्रो अर्ग्यानिक प्रमाणित गरिदिनुपर्छ, सर्टिफाई गर्ने कामहरू चाहिँ गरिदिनुपर्छ भनेर मागिरहेका छौँ। त्यो भए सजिलो हुन्छ।
मेरो नाउँ रमेश राज पन्त, प्राकृतिक खाद्य उद्योग, शहीद मार्ग ज्ञानेश्वर। एक्सपोर्ट गर्नलाई पहिला त के भने मैले मसला बनाउन सक्नु पर्यो नि, त्यसको लागि र मेटेरियलको सुनिश्चितता हुनु पर्यो। र मेटेरियल अहिले धनियाँ एउटा व्यापारीले रोकिदियो भने भोलि मलाई त्यो भनेको कबुल गर्न सक्दिनँ, म पुर्याउन सक्दिनँ। जिरामा यहाँ त कार्टलिङ छ, ठुल्ठुलो थोक भाउमा कार्टलिङ छ। हो, मलाई नै एक्सपोर्ट गर्न, मलाई नै इम्पोर्ट गर्नलाई सानो स्केलमा भए पनि खर्च कम लाग्ने गरी इम्पोर्ट गर्न मलाई पनि सुविधा दिनु पर्यो। यहाँ र मेटेरियलको उपलब्धता हुनु पर्यो। यहाँको किसानले फलाएको किनिदिनु पर्यो यहाँ।
यो थियो घरेलु तथा साना उद्योगका उत्पादनहरूलाई निर्यात गर्न के व्यवस्था गर्नुपर्ला भन्ने विषयमा व्यवसायीहरूका विचार। तपाई अहिले युरोपियन युनियनको सहयोगमा संचालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै Ilam FM Ilam, radio Lumbini Rupandehi, Bheri FM Nepalgunj, radio Karnali Jumla र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ।
नेपालको जंगलमा पाइने लोक्ता प्रशोधन गरी बनाइने हाते कागज सरकारी कार्यालयहरूमा प्रयोग हुन्छ। साथै प्रशोधित कागजलाई डिजाइन गरी विभिन्न सामानहरू बनाई अन्तर्राष्ट्रिय बजारमा समेत निर्यात गरिन्छ। नेपाल सरकारले नेपाली हाते कागजका उत्पादनहरूलाई अन्तर्राष्ट्रिय व्यापारमा तुलनात्मक लाभको क्षेत्रको रूपमा पहिचान गरेको छ। प्रशस्त मात्रामा कच्चा पदार्थ पाइने भए पनि बजार, लगानी तथा समयानुकूल प्रविधिको अभावमा यसको उत्पादन र व्यापारमा उल्लेख्य उपलब्धि हासिल गर्न सकिएको छैन। नेपाली कागजका उत्पादनको विविधीकरण गरी मूल्य अभिवृद्धि गरेर अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्नुपर्ने सुझाव व्यवसायीहरूको छ। स्थानीय कच्चा पदार्थ, ज्ञान, सिप तथा प्रविधि र जनशक्तिको उपयोगबाट साना लगानीमा अहिले लोक्ता कागज उत्पादन हुँदै आइरहेको छ। म्याग्दी जिल्ला पाखापानी गाउँ विकास समितिमा रहेको धौलागिरी हब्स प्रशोधन उद्योगले पनि स्थानीय स्तरमा उपलब्ध लोक्ता संकलन गरी हाते कागज उत्पादन गर्दै आइरहेको छ। हामीले उद्योगका कर्मचारी खगबीर पाइजासँग धौलागिरी हब्स उद्योगले उत्पादन गर्ने नेपाली हाते कागजका विषयमा कुराकानी गरेका छौं।
यो 67 सालमा स्थापना भएको छ, तर काम चाहिँ 68-30 सालदेखि भएको। यस्तो त तपाईँको कस्तो भने पहिला व्यवस्थापन समितिमा चाहिँ त्यति साह्रै जनचेतना थिएन। एउटा चिसो हुँदा अर्को चिसो हुँदैन, अर्को चिसो हुँदा अर्को चिसो हुँदैन। अब कहिले अब यो सबभन्दा स्थान भूगोलले पनि साथ दिएन, अनि पानी भएको ठाउँमा अब बिजुली नभएको, बिजुली भएको ठाउँमा पानी नभएको, अनि जग्गा भएको ठाउँमा अब लाइन पनि छैन, बिजुली पनि छैन, हालले कुतेर साध्य छैन।
अहिले चाहिँ यो उद्योग कुन ठाउँमा छ?
म्याग्दी जिल्लाको पाखापानी गाविस वार्ड नम्बर 2 मा पर्छ। यो रुबाङ भन्ने ठाउँमा चाहिँ छ।
यहाँहरूले चाहिँ कागज उत्पादन गर्नुहुन्छ हैन? कागज लोक्ताको मात्रै उत्पादन गर्नुहुन्छ कि जस्तो अरू चिजहरूबाट पनि बन्दो रहेछ हैन?
हामीमा अरूको त सम्भव छैन, हाम्रो त्यो खालि लोक्ता मात्रै हो। हाम्रो चाहिँ हाम्रो एक साल हाम्रो 5वटा सामान्य वनमा 8 वर्षको टार्गेट गरेको छ। त्यसको हाम्रो पाखापानी गाविसको नजिकै हाम्रो एउटा कुइने मङ्गले भन्ने गाविस छ, अनि चुङखोला गाविस छ, अनि दकनाम गाविस छ। त्यहाँ पनि अब हाम्रो लोक्ता प्रस्तुति छ। तर हामीले चाहिँ सही ठाउँ यसको सही परिचालन गर्नु नसक्ने, सही बजारमा चाहिँ ल्याउनु नसक्ने र बिच बाटोमा दलालमा ठकिने गर्दाखेरि
हजुरहरूले चाहिँ लोक्ता चाहिँ कुन कुन सामुदायिक वनहरूबाट संकलन गर्नुहुन्छ?
अहिले चाहिँ हामीले हाम्रो यो 5वटा सामुदायिक वनको नाम चाहिँ 1 नम्बरमा थुटाबट हो, 2 नम्बरमा मणिबहरा, 3 नम्बरमा चाहिँ के अरे कालो सोल्लानी, 4 नम्बरमा के अरे कोटगाउँ सामुदायिक वन छ, अनि 5 नम्बरमा उता देवीस्थान छ। अनि अहिले चाहिँ हाम्रो कालो सल्लारीमा 2 साल मात्रै निकाल्यौँ। अनि अझै पनि यो साल के अरे 71 साललाई हुने कच्चा पदार्थ हाम्रो स्टकमै छ,
भन्नाले लोक्ताहरू चाहिँ प्रशस्त मात्रामा पाइन्छ त्यहाँ।
पाइन्छ। हाम्रो त तपाईँको कतिपय त मरिसके। योभन्दा अगाडिको दिनहरूमा 10-12 वर्ष अगाडि यहाँ यो हाम्रो म्याग्दी जिल्लाको पर्वत जिल्ला पर्छ, पर्वत पर्छ कि बागलुङ पर्छ, त्यो खन्नेघाटमा ल्याउँथे उहाँहरूले चाहिँ ल्याउँथे, कतिमा ल्याउँथे, कसरी ल्याउँथे भन्ने थाहा छैन।
अनि हाम्रो यो उद्योगको क्षमता त महिनामा कति उत्पादन हुन्छ?
यो त मैले ठ्याक्कै भन्नु सक्दैन, किनभने चाहिँ बितेको सालहरूमा त मैले महिनामा 30 कुरी नै गराएको थिएँ, तर त्यसले चाहिँ भने जस्तो बजार नपाउने। अनि मैले उहाँ काम गरिरहेको छु, मार्केट खोज्नु जाऊ साथीहरू भन्दाखेरि मार्केट पनि त्यति साह्रै उनीहरूले इन्ट्रेस्ट नल्याउँदाखेरि अहिले मलाई समस्या परिरहेको छ।
यो उद्योगको मुख्य साझेदारहरू चाहिँ को को छन्?
यसको मुख्य साझेदार त तपाईँको अब यसमा चाहिँ 5वटा साथीहरूले सेयर हालेछन्, तर कम्ती मात्रै हालेछन्। अरू त्यो उयो 5वटा समुदाय भन्ने 25-25 हजार, एउटा समुदाय भन्ने चाहिँ 30,000 हालेको छ।
यो उद्योगमा चाहिँ कतिजना मान्छेले काम गरिरहेको?
अहिले चाहिँ हामीले ठ्याक्क भन्नुभन्दा 5जनाले काम गर्छौँ, तर आवश्यक पऱ्यो भने 6-7 जना नै हुन्छ। मलाई गर्व लाग्यो कि आउने दिनहरूमा चाहिँ मैले मेरो दिदीबहिनी अनि दाजुभाइहरू हामीले बेरोज जागिर भएको छौँ होइन, उहाँले चाहिँ धेर थोरै भए पनि आफ्नै गाउँघरमा चाहिँ जागिर पाउलान् भन्ने मेरो ठुलो आशा।
हाम्रो उद्योगबाट चाहिँ कहाँ कहाँ चाहिँ लोक्ता यो पेपरको कागजको बिक्री हुन्छ?
यो अहिले आएर हाम्रो उही म्याग्दी जिल्लाको नागी नै के अरे अदर भएको कागज हो यो, र उहाँहरूसम्म नि पक्कै पास हुन्छ भन्ने मलाई विश्वास, मैले ग्यारेन्टी दिएको छैन, किनभने हामी कमजोर छौँ, किनभने चाहिँ हामी एकदम एक्सपिरियन्स छैनौँ। अनि उहाँहरूसम्म नि अब मिलिजुली काम गरौँला र उहाँहरूले दिएको भाउ र यहाँ काठमाडौँमा चाहिँ बराबर जस्तो लाग्यो। तर के छ भनेपछि उही सही ठाउँमा गयो त छ, तर यो अब दलालहरूले ठग्छन्।
मार्केटिङमा सबभन्दा हामीले मार्केटमा लाँदाखेरि तपाईँको सबभन्दा क्वालिटी निकाल्नु पर्यो नि त। हामीले क्वालिटी निकाल्ने, यो राम्रो यो क्वालिटी हो, यतिको लागि क्वालिटी भन्नु सकिन्छ। सबभन्दा उयो ठग्ने के ठग्ने नि, राम्रो भए पनि राम्रो छैन भने यो छैन भने हातले बनाएको नि मिसिनले बनाएको त होइन, प्राइसमा चाहिँ ठग्ने कि। तर अहिले साल चाहिँ छ।
अहिले बजारको सामान्य मूल्य चाहिँ कति हो?
यो सामान्य मूल्य अहिले मैले 3000मा दिएको छु कोरी, एक कोरी कोरीले। मेरो यो कागज त उहीँ 3400मा अर्डर भएको छ नि, किनभने चाहिँ उहाँको त उनीहरूको त टुरिस्ट एरिया, उहाँहरूको नै उनीहरूलाई राम्रो दिनुभएको छ, मार्केटिङको लागि राम्रो दिनुभएको छ। हाम्रो म्याग्दी जिल्लामा चारवटा उद्योग छ। चारवटा उद्योगमा अब हामी एउटा उद्योग त अब नागीको त उनीहरू फस्टाइहाले, उनीहरूको मार्केट राम्रो छ, उनीहरूले अब मार्केटमा पुऱ्याउनु सक्नु भएन, त्यस कारणले मसँग कन्ट्याक्ट गरे।
अब यहाँहरूले लोक्ता चाहिँ संकलन कसरी गर्नुहुन्छ?
गाउँले हो। र अहिलेको मेरो टार्गेट भनेको कस्तो छ भने उनलाई बरु राम्रो भाव दिने अनि कच्चा पदार्थ नै राम्रो बनाउने। यो यसको क्वालिटी निकाल्ने हो भने, राम्रो क्वालिटी निकाल्ने हो भने यो कच्चा पदार्थमा नै भर पर्छ।
उहाँ हुनुहुन्थ्यो धौलागिरी हब्स प्रशोधन उद्योगका खगवीर पाइजा। आफ्नो उद्योगबाट उत्पादन हुने नेपाली हाते कागजबारे हामीसँग कुराकानी गर्दै। अब केही खबरहरू। नेपालबाट निर्यात हुने मुख्य 50वटा वस्तुहरूमध्ये 11वटा वस्तुको निर्यात बढेर 1 अर्ब भन्दा बढ़ी पुगेको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्क अनुसार स्टील तथा आइरन उत्पादन, कार्पेट गलैंचा, धागो, टेक्सटाइल, तयारी पोसाक, अलैंची, जुस, जुट ब्याग, पस्मिना, चिया, दाल प्रत्येकको निर्यात 1 अर्ब भन्दा बढ़ी छ। सबैभन्दा बढ़ी स्टील तथा आइरन उत्पादनको निकासी भएको छ। केन्द्रको तथ्याङ्क अनुसार स्टील 8 अर्ब 55 करोड़ रूपियाँको निर्यात भएको छ भने गलैंचा 4 अर्ब 80 करोड़ रूपियाँको निर्यात भएको छ। त्यस्तै धागो 4 अर्ब 2 करोड़ रूपियाँको निर्यात भएको छ। त्यसपछि धेरै निर्यात हुने वस्तु टेक्सटाइल 3 अर्ब 76 करोड़ रूपियाँको निर्यात भयो। च्याङ्रा पस्मिनाको लोगो दर्ता भएपछि यसको व्यापार उत्साहजनक रूपमा बढ़ेको छ। पछिल्लो 8 महिनामा 1 अर्ब 86 करोड़ रूपियाँको निर्यात भएको छ। कृषि उत्पादन अन्तर्गत सबैभन्दा बढ़ी अलैंचीको निर्यात भएको छ। केन्द्रको तथ्याङ्क अनुसार पछिल्लो 8 महिनामा 3 अर्ब 33 करोड़ रूपियाँको निर्यात भएको छ। यो रकम अघिल्लो वर्षको तुलनामा 43% बढ़ी हो। त्यस्तै चिया 1 अर्ब 33 करोड़ रूपियाँको निर्यात भएको छ। मुसुरोको दाल भने 1 अर्ब 32 करोड़ रूपियाँको निर्यात भएको तथ्याङ्क छ।
सञ्चालनको तयारीमा रहेका उद्योगहरूलाई परामर्श दिने उद्देश्यले औद्योगिक परामर्श केन्द्र सञ्चालन हुने भएको छ। उद्योग सञ्चालकहरूलाई प्रचलनमा रहेका आधुनिक प्रविधि तथा सञ्चालन प्रणालीबारे विशेष परामर्शका लागि यस्तो प्रयास थालिएको हो। टेक्नोलोजी इनोभेसन एन्ड सपोर्ट नाम दिएको त्यस्ता केन्द्र मार्फत उद्योगी व्यवसायहरूले विश्वव्यापी रूपमा प्रचलनमा रहेको औद्योगिक प्रविधि र प्रणालीबारे जानकारी लिन सक्नेछन्। उद्योग विभागका अनुसार प्रारम्भिक चरणमा 5 स्थानमा यस्ता केन्द्रहरू सञ्चालनमा आउनेछन्। तत्कालका लागि नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल कृषि अनुसन्धान परिषद, नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान र काठमाडौँ विश्वविद्यालयमा सञ्चालन हुनेछन्।
बहुमूल्य धातु तथा रत्न पत्थरको प्रशोधन तथा अन्तर्राष्ट्रिय बजारीकरणका लागि रत्न पत्थर तथा आभूषण परिषद गठनको प्रस्ताव गरिएको छ। वाणिज्य मन्त्रालयले व्यापार तथा निकासी प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक ईश्वरी प्रसाद घिमिरेको संयोजकत्वमा गठन गरेको समितिको प्रतिवेदनमा देशका रत्न तथा पत्थर प्रशोधन परिषद गठनको सुझाव दिइएको हो। वैदेशिक मुद्रा आर्जन गर्ने प्रचुर सम्भावना भएर पनि ओझेलमा परेका बहुमूल्य पत्थर जन्य सम्पदाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनका लागि परिषद गठनको प्रस्ताव गरिएको हो। प्रतिवेदनमा विभिन्न 5वटा ठाउँमा संकलन केन्द्र स्थापना गर्न समेत सुझाव दिइएको छ। प्रस्तावित परिषदमा नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ लगायत निजी क्षेत्रका सम्बन्धित संघ संस्थाहरू, खानी विभाग र व्यापार तथा निकासी प्रवर्धन केन्द्रको सहभागिता रहने बताइएको छ। बहुमूल्य धातुको चोरी निकासी रोक्न तथा ठूलो मात्रामा भइरहेको आयात प्रतिस्थापन गरी निर्यात प्रवर्धन मार्फत वैदेशिक मुद्रा आर्जन गर्न परिषद गठनको प्रस्ताव गरिएको अध्ययन तथा सुझाव समितिले जनाएको छ। समितिमा खानी विभाग, अर्थ मन्त्रालय, सहकारी तथा गरिबी निवारण मन्त्रालय, युवा तथा स्वरोजगार कोष, नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल खनिज तथा खानी संघका प्रतिनिधि छन्। खानी विभागको तथ्याङ्क अनुसार नेपालका झण्डै 20वटा जिल्लामा बहुमूल्य रत्न पत्थरको उत्पादन हुन्छ। सोही कारण थप अनुसन्धान र स्वदेशमै खपत बढ़ाउन देशका विभिन्न 5 ठाउँमा प्रशोधन केन्द्र आवश्यक भएको अध्ययन प्रतिवेदनले औल्याएको छ। समितिले ruby, Neelam, aquamarine, quartz, garnet, tourmaline जस्ता रत्न पत्थरको प्रशोधन तथा प्रवर्धनका लागि अल्पकालीन र दीर्घकालीन उद्देश्य सहित काम अघि बढ़ाउन सुझाव दिएको छ। यिनै खबर र सामग्रीहरूसँगै आजको कार्यक्रमबाट हामीले विदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईको सल्लाह सुझाव पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929, कलंकी, काठमाडौँ। फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियोबाट पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ।
आजको कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामा र लोकेन्द्र भट्ट बिदा हुन्छौ। नमस्कार।